करेन्ट लाग्यो नि बडा। हेलो गजमटन ह्यान्डसेक भाइया बेहुली जस्तो लजायो। दाइले त्यहाँ दाइ भाइलाई भेट्दै दाइको नाम के हो? करेन्ट लाग्यो फेरि मर्छु म त। आज दिन मेरो खत्तम रहेछ।
आयो मेलामा मेरो कोही कोही नै आएन।
सेवा नमस्ते। अनि सन्चै हुनुहुन्छ होला नि साथीहरू तपाईँहरू? अनि म पनि सन्चै छु। अनि तपाईँहरूलाई मेरो ब्लगमा च्यानलमा स्वागत छ। उही पुरानो दिन अनि नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। मैले अस्ति नै बनाएको ड्रागन फ्रुटहरू अझै यसलाई सार्नुपर्ने छ। चाहिँ हाम्रो अकबरे खोर्सानी। अनि साथीहरू म छु यहाँ हाम्रो प्रदीप दाजु, हाम्रो प्रदीप गुरुको घर कुखुरा फार्म छ नि त, उहाँको कुखुरा फार्ममा लाइन बनाउन जाँदैछु है। त्यही भएर अघि बोलाउनु भएको थियो नानाले, यहाँ लाइन यो बनाइदिए खान्छ भनेर। अनि म जाँदैछु पिलास लिएर। अनि साथीहरू कसैको दाना चाहिँ पनि छ भने मलाई पनि सम्झिने, मलाई सम्झिनुहोस्, दामी ट्रिटमेन्ट गरिदिन्छु ल साथीहरू। एकैछिन वहीँ गएर भेट्छु साथीहरू। यहाँ चाहिँ होइन बडालाई लाइन बनाइदिनु भन्नुभएको थियो होइन। करेन्ट लाग्यो, करेन्ट लाग्यो नि बडा,
म लास्ट ख्याल ख्यालमा
करेन्ट लाग्यो नि मलाई यहाँ। यो छुने भएको करेन्ट लाग्यो नि मलाई। मुढा ल्याइदिनु नि, भेटिनँ हाइट झन्डै फालिदियो। त्यहाँको स्विच छुको क्या, स्विच छुको करेन्ट निस्किरहेको रहेछ, सप्लाई भइरहेको रहेछ।
अनि मैले के थाहा छ, तँ आफै जान्दछस् त नि।
म त अनि माथि हेरेँ नि त, त्यो माथिको लाइन रातो मेन लाइन स्विचमा छैन होला भनेर यो गरेको रहेछ। ल साथीहरू यहाँ यो पोलको पनि लाइन बनाइदिनु पऱ्यो। राति यसो बाटो हिँड्दाखेरि सजिलो हुन्छ नि त यहाँ बाटो हिँड्नेहरूलाई। भन्दा माछालाई मैले चाहिँ हात फालिहालेँ यार, तानिहालेँ, गालगुडो भएको थियो, खतरा करेन्ट लागेको थियो, यहाँबाट करेन्ट लाग्यो क्या। साथीहरू यहाँ चाहिँ होइन पानी रहेछ क्या, अनि त्यो पानीले सप्लाई भएर मलाई करेन्ट लाग्यो दोस्तै। बडा ओ बडा, त्यो स्विच फेर्नुपर्छ भनिदिनु त बडालाई। ए साथीहरू पानी यसरी बबाल चुहेको रहेछ, अनि गाँडगुलो चाहिँ फाट्दैन त अनि आफ्नो। आज दिन मेरो बलियो रहेछ साथीहरू यार, खतरा झट्काइदियो यार, हातै फोका पारिदियो। पानी यस्तो चुहेको रहेछ यार, यस्तो भएको छ, पुरा पोखरी भएर जमेको रहेछ नि त यहाँ साथीहरू। साथीहरू नयाँ स्विच फेर्दै अहिले चाहिँ लाइन गएको छ होइन, लाइन गएको छ। अब त्यही भएर बत्ती बल्दैन, लाइन नगएको भए त बत्ती बल्थ्यो होला नि त साथीहरू। साथीहरू अहिले चाहिँ म होइन हाम्रो गाउँको सबभन्दा धनी करोडपति घरमा चाहिँ आएको छु म यहाँ लाइन बनाउन। हाम्रो प्रदीप दाई, प्रदीप गुरुको घरमा कुखुरा फार्ममा लाइन बनाइदिन्छु होइन। अनि यहाँको पनि कुखुरा फार्मको जति सबै लाइन मैले पहिला सर्ट भएको थियो र मैले बनाइदिएको थिएँ होइन। त्यसपछि पल्लो घरमा होला लाइन बनाउनु पर्ने, लाइन बनायो भने त तारहरू निकालिदिने के भन्नु हुँदै थियो नानाले, त्यही भएर है साथीहरू। गर्मी छ लास्ट यार, थालको पानी आलुमा झरिसक्यो
होइन होला के हो?
साथीहरू। यो खरुवाको काम चाहिँ होइन, अहिले किन ल्याएको भन्दाखेरि अलिकति हाइट पुग्दैन नि त, माथि चढ्नु पर्छ, त्यही भएर यहीँको तार काटेर सबै निकालिदिने होइन नाना?
काट्नेहरू त होला नि।
छ मैले ल्याएको छु। त्यो दाँत काट्ने दिनु नि त, त्यसले यसो छिटो काट्छ। लाइन मारिदिनु ल पहिला, अहिले पनि करेन्ट लाग्यो फेरि मर्छु म त। आज दिन मेरो खत्तम रहेछ। यहाँको जति पनि अब वायरिङ छ, वायरिङ लगाएको सबै निकाल्नु पर्ने क्या है, निकालिदिनु, किनभने यहाँ फेरि यहाँ कुखुरा फार्ममा त यहाँ अब खरले छाउनेहरू क्या भित्रबाट, अनि त्यही भएर निकालेर फेरि पछि मैले नै जोड्नु पर्ने रहेछ साथीहरू।
काम त दिनु पऱ्यो नि त। लास्ट रिस्कको काम हो नि त साथीहरू यस्तो त यहाँ होइन, कतिखेर के हुन्छ यहाँ सामानमा करेन्ट लाउँछ, तनाव लाग्छ, लाग्यो भने तनाव हुन्छ। ल यसलाई अब टेपले बेरिदिने साथीहरू। यस्तो गर्मी भइरहेछ कि काम गर्नु पनि लास्टै गाह्रो भइरहेछ। त्यो माथि यो टिनको माथि बसेर काम, ए टिनको मुनि बसेर काम गर्नुपर्ने छ, त्यो माथि यस्तो दिमाग खराब भइरहेछ कि अब यो ग्याजाङ गुजुङ भएको तार कसरी मिलाउने यार साथीहरू।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
यो माथिको काम गर्नुपर्ने हो है, हाइट पुग्दैन मेरो है, त्यही भएर अब यसमा चढेर पनि नापेको हाइट पुगेन। फेरि म फेरि लास्ट स्याल दिमाग भएको मान्छे हो क्या। अब यो कुर्सीलाई यहाँ माथि छिराउँछु होइन, यति भएपछि हाइट पुग्ला होइन। मान्छे मात्रै सानो, दिमाग त फेरि साथीहरू कडा छ नि त फेरि। त्यो अरूभन्दा पनि अझै नपुग्ला जस्तो भयो त। ए ल साथीहरू भेट्ने रहेछ मैले, यसरी भेट्ने रहेछ होइन, खतरा हो नि त फेरि म काम गर्नु पर्यो। अनि यो हाम्रो फर्म चाहिँ फेरि कहाँनिर भन्दाखेरि रामधुनी साथ साकिरा कृषि फर्म हो। यसमा चाहिँ तपाईँको बङ्गुर, माछा अनि स्पेसली चाहिँ हाम्रो कुखुरा, ब्रोइलर कुखुरा एकदम सुपर होलसेल दाममा दिनुहुन्छ हाम्रो प्रदीप दाई। अहिले दाई चाहिँ उहाँ युकेमा हुनुहुन्छ, उहाँ चाहिँ फेरि सामाजिक अभियन्ता हुनुहुन्छ है। अनि अस्ति हाम्रो ठाउँको यो मन्दिर बनाउँदाखेरि दाइले मन्दिर सहयोगको लागि 15,000 पैसा सहयोग गर्नुभएको थियो, जुन अस्ति हाम्रो वैशाख गते मेला पञ्चन सिराथान मन्दिर निर्माणको लागि दाइले परदेशबाट हङकङबाट 15,000 पैसा सहयोग गर्नुभएको थियो। एकदम दाइलाई धन्यवाद। अनि अघि दाइसँग भिडियो कल हुँदै थियो नि त, भिडियो कलमा अलिकति मेरो क्यामेरा क्वालिटी देखेन क्या, फेरि म पनि चलाएको क्या, त्यो क्यामेराको छेउछेउमा धुलो धुलो राखेँ। गुरु अर्को छुट्टीमा आउँदा तँलाई आइफोन ल्याइदिन्छु भन्नुभएको थियो दाइले। अब बिटक दिएको हो कि फुर्काको हो कि मलाई थाहा छैन है। दाइले आइफोन 15-16 म्याक्स ल्याइदिने भन्दै हुनुहुन्थ्यो, तर हो कि होइन अब सायद दाइले अहिलेसम्म चाहिँ होइन नै भन्नुभएको छैन। उहाँकै फर्म हो नि त, खुसी भएर मलाई खुसी बनाउनुको लागि भनेको कि जोत दिएको त्यो चाहिँ थाहा छैन, तर दाइले ल्याइदिन्छ यार। नानाले कराउनुहुन्छ नि त मलाई। तर नै यस्तो गर्मी छ होइन, कस्तो घाम लागेको छ, त्यही माथि यो टिन त्यस्तै तातिरहेछ है। अनि तालुको पानी आलुमा झरिसक्यो साथीहरू।
भोसड़ी के ज्यादा नाटक मत कर।
साथीहरू म चाहिँ अब घर गएँ है, किनभने अब बडो भोक लागेको क्या मलाई, अब भात खानु पऱ्यो नि त होइन, खाना खानु पऱ्यो, भोक लागिरहेछ अलिकति। अब आधी काम सक्यो, आधी अब खाना खाएर आएर काम गर्छु म है साथीहरू। लास्टै गर्मी छ यार, भात त खानु पऱ्यो। ए साथीहरू आज त घरमा सिस्नु रहेछ यार, सिस्नुको तरकारी। फेरि यहाँ फेरि के अरे कुन भात राम्रो, ए मकैको र चामलको भात यार।
हो क्या साली?
आमाले बनाउनु भएको, आमाको मुस्काने कडा यार, यस्तो अर्ग्यानिक भात रहेछ घरमा यार। अब बजाउने हो नि त साथीहरू यार, दामी पारा। यो चाहिँ त्यो के अरे मकैको भात र यता फेरि लोकल सिस्नु हो फेरि आफ्नै बारीको साथीहरू। म चाहिँ खाएँ ल साथीहरू। साथीहरू यहाँ काम गर्दा गर्दै क्या यो बल निकाल्नु पर्यो भनेर उयो गरेको यार, गाँडगुडो भएको नि यहाँ सिसा गाडो यार, यस्तो अनुहार आँखामा पनि सिसाको कणो छिरे जस्तो लाग्यो। यस्तो आज मेरो दिन राम्रो नै छ साथीहरू, खत्तम यार। झडामा पड्क्यो क्या यो, आँखा पनि चुटेर आयो यता कता, हातमा गाडियो। अनि साथीहरू यसको यो सिसाले काटेको टिटनेस लाग्छ कि लाग्दैन? आज त कस्तो छ।
दिनै एकदम बिग्रेको छ बिहानदेखि। बिहान पनि त बाटो छेउमा लाइन बनाउँदाखेरि करेन्ट लाग्यो यार। अनि अहिले यहाँ पनि त्यो बल निकाल्नु हुँदाखेरि हात काट्यो, बलै पड्क्यो। अनि यस्तोमा चाहिँ भेटेको रहेछ, यहाँ चाहिँ टाँसिरहेको रहेछ सिसाको पर, भित्र चाहिँ धन्न छिरेन। आँखामा उपर दुखिरहेछ, त्यो अघि बल फुट्दाखेरि सिसा छिरे जस्तो लाग्यो। अघि त यहाँ यस्तो परेको थियो, फेरि आँखा फुट्यो भने त गयो त यार जिन्दगी, त्यो आँखा ड्यामेज भयो भने लाइफ ड्यामेज हुन्छ साथी। ल साथीहरू फाइनली काम सक्यो। अब यहाँ कहिले यो टिनमाथि, यो टिनमाथि चाहिँ मुनि चाहिँ क्या त्यो खर लाउने अरे नानाले, त्यो खर लगाएपछि फेरि काम सुरु हुन्छ मेरो है। म त अब वायरिङको पनि काम गर्छु क्या, लाइन सम्बन्धीको पनि काम गर्छु। म त हरेक कुरामा एक्टिभ छु नि त। अब कामसाम सक्यो घर जान्छु, नुहाइ गर्छु, कपडा धुन्छु अनि जाने ट्रेनिङमा। ल साथीहरू म चाहिँ ट्रेनिङ गर्ने ठाउँमा आइसकेँ। यिनीहरूले चाबी, यिनीहरू अघि आएको यहाँ चाबी नल्याइकन आएछ, यिनीहरूको म सातो खान्छु अब। हस् हस्, तिमीहरू अघि आएको चाबी ल्याउनु पर्दैन। तिमीहरू बङ्गालीहरू हो? ए होइन,
सोध्नु न गुरु,
यहाँ चल्लाहरू सबै आइसकेको छ, यहाँ चकचक गर्दैछ।
ऊ त्यहाँ त्यो दुईजनालाई सोध्नु न कहाँ हो, मैले थाहा नै छैन। बिहान त रोजरहरूले
कति राम्रो देखेको होइन मेरो बहिनी हो नि होइन। ल हाम्रो हल चाहिँ यहाँ साथीहरू होइन, वाल तरिकाले कसले छिटो खोला न, अल्छी नगर। हामी चाहिँ हलभित्र छिरिसक्यौँ। त्यो पानी उता फ्रिजको पानी हो, उता बाहिर राख, पर राख। अब चट्ट पोङ्गासँग खोल्यौँ एकछिन, झ्यालझ्याल खोल, एकपट्टि मात्र खोल, एकपट्टि मात्र खोल पुच्छे। यहाँ अब एकछिन हावा गरम बनाउने। यहाँको घी खोइ, नयाँ घी थियो क्या, लगिस् यहाँबाट। ए बिहान थिइस्, ठिक भयो ल।
2 hours later.
हामी चाहिँ अब के अरे हाम्रो ट्रेनिङ सकेर हामी कहाँ जाँदैछौँ अरे केटा हो? अरू के होइन, उहाँ कति रुपियाँ कसैको पर्दैन, त्यो सानो खालको कता टुक्रा हुन्छ नि,
100-150 पर्ला नि। ए झ्याप्प टिप्ने भाग दिने।
ये के बोले भाइ? अब के बोले?
त्यस्तो गर्नुहुन्न। यहाँ रेकर्ड भइरहेको छ, बजार इन्जोय गर्नुपर्छ पुरा। र साथीहरू एकैचोटि गएर मेलामा भेट्ने अब हामी।
मेरो गाउँको मेला हो, तपाईँ खेलाउनु न पिङ।
बड़ा हरामी हो बेटा।
ल केटा हामी चाहिँ होइन सबैजना भेला भयौँ यहाँ, हामी अब पिङ खेल्न जाने एकदम फ्रीमा होइन अरे।
पिङ खेल्न फ्रीमा खेल्न आउँछ।
ल हामी मेला आइसक्यौँ, हाम्रो गाउँको मेलाको धनीलाई भेट्यौँ।
हामी अहिले मेला आइरहेको छौँ सालकुटी मेला।
के खुवाउँदैन ल हामी चाहिँ मेला घुम्न आएको ल साथीहरू।
स्पोन्सर
सबै म कालो कालो मात्रै देख्छु दिदी बहिनीहरू यार। यहाँ हाम्रो टोलीहरू ल।
मन्ता मेरो
अनि हामीलाई के खुवाउने आज? हामीलाई के खुवाउने हाम्रो दीक्षाले? भाइले आज थम्बनेलको लागि फोटो खिचिदिएको thank you भाइलाई। हामी सँगसँगै नै ल भरे भाइलाई युट्युबमा आउँछ है। ल कहाँ जाने हामी हो? ल भाइ ल ल ल कहाँ जाने? कहाँ कहाँ के खाउने? के खाने?
केटाहरूले चाहिँ अर्डर गरेको रहेछ क्या।
ए जाने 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 तिमी? ए ल ल जो जो हामी ल ल ल हाम्रो सोभित सर मेरो च्यानल
ओ दाईको च्यानल सब्सक्राइब, लाइक सबै, सेयर सबैलाई ठोकिदिनु।
अलिक घुम ल। निमोनिया हुन्छ नपुग छातीमा। ल हामी गएको ल केटा ल ल तिमीहरूको अर्डर रहेछ, हाम्रो पनि अर्डर हुन्छ अरे त। ल साथीहरू सँगै पढेको साथी भेटे, यहाँ भ्रष्टाचार भेट लिएर आएको छ हाम्रो पनि छ। जस कति वर्षपछि भेट्यो हाम्रो साथी?
हाम्रो त
65।
12-13 13 साल। साथी त उहाँ सरकारी जागिरै, हामी चाहिँ बेरोजगारी साथी।
मलाई चाहिँ
कति बजीबाट भेट्दैछ। अनि यता फेरि हाम्रो अनिस भाइलाई भेटिरहेको छु। ल भाइलाई एकदम है माया देखाइदिनु होला। भाइ पनि भाइ
फेरि मेलामा कि
भाइ यहाँ बेहुली जस्तो लजायो। ल
दाइले त्यहाँ दाइले त्यहाँ आइफोन देखाउनु भएको छ, थाहै छैन।
दाइलाई चाहिँ फलो गर्नु होला होइन, दाइको चाहिँ युट्युब च्यानल पनि छ होइन, सब्सक्राइब गरिदिनु होला, माया हेराइदिनु होला होइन दाइलाई।
अनि भाइलाई पनि फेरि भाइले यस्तो देखाउँछ साथीहरू।
स्पोन्सर आएको खोइ हो तपाईँको।
किडनी त छ नि, किडनी छ नि।
छ छ छ।
गाउँको मेला कस्तो भइरहेछ?
एकदम खतरा राति पनि मेला लागिरहेको छ, ओभर खतरा मेला लागिरहेको छ।
ल हाम्रो भाइ ओ छिटो आउन
यहाँ चाहिँ मेरो खतरा दाजु welcome.
ल
अब खतरा हुने भयो, खाना चाहिँ खतरा हुन्छ।
जेरी खाऊँ ल, सकिन्छ 1 केजी खान, 1 केजी।
आधा केजी खानु गुरु धेर हुन्छ।
ल ल ल ल अनि एक केजी किन्छु होइन, अनि एक केजी आधा केजी घर लान्छु म। अब भोलि भाइ लिन जाँदैछु म, भाइ लिन। ओके यहाँ जेरी खाने भयो। ओ हेलो साथी, welcome छ हाम्रो च्यानलमा। यो झोलाले त लडाउँदैन नि मलाई, यो झोलाले लडाउँछ कि लडाउँदैन? त्यो भिडियो कत्रो, त्यो भिडियो कत्रो अब 70,000 पुगिसक्यो भ्यू।
Wow, congratulations! Let's celebration भन।
खोइ के को कारण हो?
रोजल
Congratulations! Let's celebration!
यहाँ रोजल सबै छ, रोजल बाँकी कमी भयो।
मैले रोजल भाइ तिमीलाई ओभर मिस गरेको थिएँ, तिमीलाई कति खोजेँ, मेरो घर आउनु पर्थ्यो नि।
ल हामी चाहिँ यहाँ जेरी किन्न आँटेको होइन,
धान देखियो अहिले चाहिँ।
रोजल भाइ कहाँ गयो साथी?
त्यो त ट्रेनिङ बिहान आयो, यस्तो यस्तो डम्बल दिँदै थियो बिहान बिहान, रेन्जर देखाइरहेको थियो। पैसा निकाल्दै हुन्छ। बिहान कस्तो गर्दै थियो, 10 रुपियाँ। कति फास्ट फास्ट गर्दै
बल्ली मेरो भाइ।
आजको कामको पैसा। साथी आधा आधा दुई
ओए बोती खा।
म एउटा खान्छु ल।
भाइ र मेरो 10 10। बा ह्यान्डसम रे। ओहो wow, what a beautiful.
जन्मैदेखि नै
बा आज चाहिँ मेरो भाइले खतरा खालको डाइलग दिएछ यहाँ। अबे खतरा पो आएछ, म त कहाँबाट बच्चा आयो भनेर सोचिरहेको थिएँ।
अँ दुई ठाउँ आधी आधी। कुन हो?
डेलिभरी
एउटा मात्रै। म हेर तिमीहरूलाई त्यतिकै फिर्न खुवाइहाल्छु नि। यो बोल्थ्यौ त।
यो गुरु एउटा निलो प्लास्टिक माग्दा हुन्छ कि बा?
यहाँ जेरी टेस्ट गर्न आएको।
तर भिडियो आयो, कन्फिडेन्स खतरा आएछ।
कन्फिडेन्स हो त यस्तो।
ल मेरो भाइलाई भेटेँ। भाइको नाम के हो?
दुर्गा प्रसाई
ए दुर्गा भुजेल होइन भाइ, एकदम काम मेरो ए दिएपछि काम छैन ल। मेला कस्तो भयो ल? भाइको च्यानलको नाम भनिदिनु न। दुर्गा भुजेल छ भाइको, सबजनाले सब्सक्राइब गरिदिनु। भाइको म लिङ्क राखिदिन्छु म स्क्रिन, तिम्रो युट्युब च्यानलको के अरे प्रोफाइल म सर्च गरेर राखिदिन्छु भाइको भरे यो भिडियोमा ल साथी।
स्क्रिनसट हेर न टोली हो छिटो
फेल भन्ने शब्दै छैन, लागेपछि सातवटै लाग्छ नत्र लाग्दैन।
दियो त यार यसले। लु हाम्रो कराते टोली चाहिँ यता, म चाहिँ अलिकति बनाउँदैछु भिडियो।
ल राख न, भोलि
यहाँ चाहिँ मैले चाहिँ यहाँ जेरी बोकेको छु। यहाँ चाहिँ आज पार्टी के अरे मेला भइरहेछ आज राति मेला। आज अब आज यहाँबाट सकेपछि जाने हो हामी जब्दी मेला घुमेर आएर अनि भोलि चाहिँ भिड हुन्छ अरे नि त। त्यसपछि आज चाहिँ घुम्ने उहाँ चाहिँ यता चाहिँ मन्दिर, हामी चाहिँ यता बस्यौँ। मेरो भाइ तातो जेरी देखाउँदैछ अवेरले। सुकेन उहाँ कस्तो रिसाएको होला। सुकेको के अरे सुकेको जाममा लुकेको बल के भयो भयो।
तपाईँलाई एउटा कुरा थाहा छ?
के भन्नु
ए नटु, त्यो मलाई पनि थाहा छैन, त्यही भएर सोधेको क्या।
त्यही त मलाई त यिनीहरूले कस्तो खिल्ली उडाइदिएको ल। म चाहिँ आज ओभर यार मेला आएर हो कि मेरो गाउँकै मेला हो नि त, त्यही भएर आइरहेछ मेरो भिडियो।
जलेबीको चार्ज लागेछ दिदीलाई। आइरहेछ।
वाउ बा, ऊ ताली पड्कायो उसले।
सुन्दरी
यो मेरो दादा ओभर लजाउँछ, कसै कसैले मन पराइदिँदा नि हुन्थ्यो होला हो नि भाइ।
हो, सबै आयो मेलामा, मेरो कोही कोही नै आएन हौ।
ओ सेट,
तिमी भ्लग ए यता, तिमी भ्लग हेर्दैछ भने मिस you तिमीलाई
आहा वाउ।
मनदेखि माया।
यहाँ चाहिँ फेन्टा आयो, फेन्टा खाने हो अब चाहिँ फेन्टा खाएर हुन्छ
लु बसौँ, लु बसौँ, लु।
यति खायो अनि छुट्यौँ ल।
मान्छे।
हो कि म त मान्छे त के हो, चन्द्र उयो परिङ्गाल भन्दा
ल यो त भन्दिनँ म, भन्दिनँ म, भन्दिनँ। मैले त्यहाँ भ्लग खोल्नै पर्ने रहेछ। यहाँ चाहिँ कस्तो खतरा लागेको छ भने नि, कस्तो खतरा यहाँ। वाउ राम्री, वाउ हेलो। हेर तँलाई त भाउ नै दिएन भाइ।
बुनुहरू हो दिदी। I'm loyal.
ओ लो हेलो
म जस्तो लोन को पाउँछ?
जलेबी टिपेर हान्ने भ्याउँछ।
ल ल ल, यो गाउँ टिप न ल।
लो
बस त पनि ल खाएँ है, त पनि खान।
खाइ ल भन्नु न, म चाहिँ त्यसै भन्नु पर्यो ल। आथा था कति तातो रहेछ हौ, आमामामा।
आगोबाट निकालेको नि त त्यो।
मैले चाहिँ नि गाइस खाएँ ल। आज दिलमा मान्छे त चिलमा यस्तै छ गाइस मेरो।
मलाई यमुनाले भन्दै थियो कस्तो भयो तेरो क्याप आज
आज त खतरा डान्स गर्दै आयो गुरु म त आज।
भन ढाकिनु कस्तो भयो त्यो क्याप।
होइन यिनीहरू मेलामा छुटेको दाजुभाइ जस्तो यिनीहरू।
यसलाई चाहिँ नछुट्न, यो एकदम कम्ती नै रहेछ। ल यो के भन्नु छ?
I love you.
भन भाइले, भाइको दुई शब्द त्यति दियो।
सब्सक्राइब गरिदिनु होला त्यही हो।
कति
बा। सो गाइस अब चाहिँ म चाहिँ मेरो घर यहीँ हो नि त, अनि आज म स्पोन्सर गरिदिएको नि त, तर मैले लाज लाग्यो क्या पैसा दिनु, त्यही भएर गुरुले दिनुभएको क्या।
क्यादी हाल्नु है तपाईँ र म
सबै उसको समस्या हो सबै।
तर उहाँ चाहिँ पैसा काट्दाखेरि तपाईँलाई दिएको नि मैले।
धार्दै हुन्छ है। गाउँको मेलामा पनि दिदी स्पोन्सर दियो।
नो नो नो, मैले हो, मैले स्पोन्सर गरेको हेर न, यिनीहरू साथीभाइ हेर न कस्तो साथी पाटो गर्दै खाँदैछ। ले म भाइलाई दिन्छु नि त, भाइलाई ल खाऊ।
साथीहरू आज यसो रमाइलो भेटघाट। अब यमुना आएन, त्यो टेन्सनलाई पनि बोलाएको।
रोजल भाइ आएन,
मैले रोजले के थाहा छ मलाई, दीक्षातिर बोलाएको छ गुरु, म जान्छु मेला भन्यो।
होइन होइन गुरु कसम मैले बोलाएको थिएँ कि।
हो मैले त्यसलाई यसो नि के भने, त्यसलाई मैले के भने भन्दाखेरि अब ल ठिक छ भाइ, मेला जानु नि, ट्रेनिङ छ, ट्रेनिङ आएर फेरि जानुपर्छ, हाम्रो टिमै भनेको। त्यो मेरो फोनै उठाएन।
हेलो दादा दर्शन होस्। यिनीहरू खाइसक्यो, म त हेरेको हेरे।
त्यस्तै भ्लग बनाउनु पर्छ। खाएर
पिए ल भन्नुपर्छ क्या भाइ।
भाइ नयाँ नयाँ नयाँ
चाहिँ लास्टको खाए ल।
ल तिम्रो पालो। ल साथीहरू हामी चाहिँ यहाँ दीक्षा दिदीको गाउँको मेलामा छौँ, सबै हाम्रो च्याम्पियनहरू छ होइन यो। ल
लिटल च्याम्पियन ए केटा हो,
र हामी चाहिँ अब हाम्रो खानपिन त सबै भइसक्यो होइन, रमाइलो गऱ्यौँ, चिसो तातो केटा तातो तातो जिलेबी खायौँ। अब हामी पनि घर जान लागेको।
चिसो खाएँ म भोलि भोक लाग्छ।
अब भिडियो यहीँ बिच मार्न गइरहेको छौँ। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई के गर्ने अरे?
सब्सक्राइब एन्ड बेल आइकन थिच्नु नबिर्सिनु होला। Bye bye.